बागमती प्रदेश सरकारले हिउँदे अधिवेशन बोलाउने तयारी नगरेपछि विपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रदेश सरकार सदन बोलाउने भन्दा मन्त्रिपरिषद बैठकबाटै काम चलाउन लागेको विपक्षी दलहरूको आरोप छ। लामो समयसम्म सदन नै नचल्दा आफ्ना निर्वाचन क्षेत्रको समस्याबारे कुरा राख्न समेत नपाएको सांसदहरूको गुनासो छ। यस विषयमा थप जानकारी दिनको लागि नेकपा माओवादी केन्द्र बागमती प्रदेशसभाका प्रमुख सचेतक रत्न ढकाल र बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री श्याम खड्का प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँहरू दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ। सुरुवातमा माओवादी केन्द्रका बागमती प्रदेशसभाका प्रमुख सचेतक रत्न ढकालतर्फ आउन चाहन्छु। सचेतकज्यू, तपाईहरूले गत साता नै प्रदेशसभाको बैठक बोलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो, सभा बोलाउन किन हतार गर्नुभएको?
पहिलो कुरा चाहिँ खास गरी यो आर्थिक वर्षको बजेट र योजना कार्यान्वयन सँगसँगै हामी र त्यति बेलाको तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बीच एउटा सहमति भएको थियो। त्यो सहमति कार्यान्वयनको सन्दर्भमा हामीले सरकारको ध्यानाकर्षण गराएका थियौँ। त्यो सँगसँगै त्यसपछि गएर गत असोजको 11 र 12 गते गएको अविरल वर्षापछि खास गरी बागमती प्रदेशले ठुलो विपत्तिको सामना गर्नु पर्यो। त्यसमध्ये पनि काभ्रे जिल्ला त्यसमा धेरै नै क्षतिग्रस्त हुन पुग्यो मानवीय र भौतिक क्षतिको हिसाबले, र प्रदेशभरिको त्यो क्षतिको विवरण र त्यसबाट जनतालाई दिनुपर्ने तत्काल दिनुपर्ने खास गरी उद्धार, राहत र पुनर्निर्माणसँग सम्बन्धित भएर बागमती प्रदेश सरकार र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिचमा एउटा सहमति भएको थियो। त्यो सहमति कार्यान्वयनको सन्दर्भमा पनि हामीले प्रदेश सरकारको ध्यानाकर्षण गराएका थियौँ। त्यो दुइटै ध्यानाकर्षण प्रदेश सरकारले सुन्नुको सट्टा उल्टो व्यवस्था गरिसकेपछि अब प्रतिपक्षी दलहरूले एउटा आफ्नो आवाज उठाउने ठाउँ भनेको प्रदेश सभा हो र सार्वभौम प्रदेश सभा मार्फत नै हामीले जनताका आवाजहरू र जनताका मागहरू सम्बोधन गर्नका निम्ति अथवा हाम्रा आवाजहरू उठाउनको निम्ति सहज हुन्छ भन्ने हेतुले पनि र खास गरी प्रदेश सभाको बजेट अधिवेशन अन्त्य भइसकेपछि अब यो हिउँदे अधिवेशन सुरुवात गर्ने टाइम पनि भइसकेको हुनाले प्रदेश सरकारको त्यसमा कुनै पनि तत्परता नदेखेकाले हामी प्रमुख प्रतिपक्षी दलको एउटा हैसियतले हामीले चाहिँ यही महिनाभित्र नै प्रदेशसभाको बैठक आह्वान गर्नको निम्ति भनेर हामीले ज्ञापन पत्रसहित मुख्यमन्त्रीलाई डेलिगेसन गरेका थियौँ।
हुन्छ मन्त्रीज्यू, यता ढकालजीको कुरा सुनि नै हाल्नुभयो। उहाँहरूले ध्यानाकर्षण पत्र नै बुझाउँदाखेरि पनि तपाईँहरूले चाहिँ अब यो प्रदेशसभाको बैठक आह्वान गर्नको लागि आनाकानी ढिलासुस्ती गराउनु भएको छ, किन?
होइन, बिल्कुल होइन, आनाकानी पनि गरेको छैन, ढिला सृष्टि पनि गरेको छैन। तपाईँको चाहिँ हामीले दुईटा अधिवेशन हुने, एउटा हिउँदे अधिवेशन, विधेयक अधिवेशन, अर्को चाहिँ वर्षे अधिवेशन, बजेट अधिवेशन। बजेट अधिवेशन हामीले असोजको 15 गते अन्त्य गरेका हौँ। अब त्यस हिसाबले पनि 15 गते अन्त्य गरिसकेपछि 6 महिनाभित्र, प्राय 6 महिनाभित्र अर्को नकटाइकन अर्को अधिवेशन गर्ने चलन पनि हो। त्यसै अन्तर्गत अब अहिले बागमती प्रदेश सरकारले प्रदेश सभामा पेश गर्नुपर्ने कानुन तर्जुमा सम्बन्धी विधेयकहरूको आन्तरिक तयारी कार्य विषयगत मन्त्रालयबाट भइरहेको छ र उहाँहरूले ध्यान आकर्षण गराइसकेपछि र एउटा प्रदेश सभा र अथवा सांसदहरूको एउटा थलो त्यो वास्तवमै त्यहाँ बसेर विभिन्न किसिमका छलफलहरू गर्नुपर्ने, समस्याका समाधान गर्नुपर्ने एउटा थलो भएको कारणले बागमती प्रदेश सरकारले विपक्षीहरूको पनि कुरालाई समेटेको पनि छ र हामीले अब यही महिनाको अन्तिम अथवा माघको पहिलो हप्ताबाट अधिवेशन सुरु गर्ने को लागि हामीले समयमै तयारीहरू गरिरहेकै छौँ।
हुन्छ ढकालजी, यही महिनाको अन्त्य अथवा माघको पहिलो सातासम्म प्रदेशसभा बैठक बोलाउँदाखेरि तपाईँलाई कुनै समस्या छ र?
होइन, समस्या हाम्रो दल अथवा हाम्रो पार्टीसँग सम्बन्धित होइन, समस्या बागमती प्रदेशभित्रका जनताहरूको समस्या हो। बागमती प्रदेश सरकारले हामीले पटक पटक अहिलेसम्म 3 पटक लिखित रूपमा र मौखिक रूपमा हामीले प्रदेश सरकारको ध्यानाकर्षण गराएका छौँ। खास गरी अहिलेको बजेट नीति तथा कार्यक्रम पास भइसकेपछि
अब मन्त्रीज्यू भन्दै हुनुहुन्छ बजेट अधिवेशन सकिएको 6 महिना पनि पुरा भएको छैन, सरकारलाई अलिकति काम गर्ने वातावरण पनि त हुनु पर्यो नि त, हामी बोलाइहाल्छौँ, किन हतार गरेको भन्नुभएको छ।
होइन, त्यो उहाँको कुरासँग मेरो विमति छैन, तर एउटा कुरा के बुझ्नु पर्यो मन्त्रीज्यूले भने बागमती प्रदेश सरकारको अहिले गठन भएको झन्डै 6 महिना बित्न लागिसकेको छ। एउटा हिउँदे अधिवेशन अथवा बजेट पास गरिसकेको पनि हामीले पहिलो र दोस्रो त्रैमासिक पनि प्रक्रिया पनि पुरा गरिसकेका छौँ। यो अवधिमा प्रदेश सरकारको खास गरी जुन हिसाबले अलिकति गति लिनुपर्ने थियो, जुन रफ्तारमा काम हुनुपर्ने थियो, त्यो प्रगति हुन सकेको हामीले देखेका छैनौँ र प्रदेश सरकार अगाडि बढ्न सकेको छैन, पहिलो कुरा। दोस्रो कुरा, विपक्षी दलहरूसँग र सरकारसँग भएका सहमति कार्यान्वयनका सन्दर्भमा सरकारले बोलाएर त्यो प्रकारको कार्यान्वयन गर्ने तत्परता देखाएन। तेस्रो कुरा चाहिँ हामीले भन्दै आएका छौँ, अविरल वर्षापछि जुन प्रतिपक्षी दलहरू सहितका प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको बिचमा जे सहमति भएको थियो, मृतकहरूलाई क्षतिपूर्ति दिने, तत्काल अस्थायी आवासहरू पुनर्निर्माण गर्ने सन्दर्भमा र भोलिका निम्ति स्थायी आवास निर्माण गर्नेदेखि लिएर जुन क्षति भएको छ, पूर्वाधारमा क्षति, खानेपानी, सिँचाइ, ऊर्जा लगायतका जुन क्षति भएको छ त्योसँग सम्बन्धित रहेर तत्काल गर्नुपर्ने प्रदेश सरकारको कामको बारेमा जे सहमति भएको थियो त्यो सहमतिको बारेमा सरकारले तत्परता देखाएको भए अधिवेशनको हामी हतारो गर्ने थिएनौँ। तैपनि फेरि मङ्सिरपछि त स्वाभाविक हिसाबले प्रदेशसभाको हिउँदे अधिवेशन सुरु हुने हामीले विगतदेखि प्रचलन पनि हो र हामीले त्यसको निम्ति पनि ध्यान आकर्षण गराएका हौँ।
हुन्छ ढकालजी, म एकछिन मन्त्रीजीबाट यो जवाफ लिइहाल्छु।
मुख्य कुरा प्रदेश सरकारले
मन्त्रीजी, कि प्रमुख सचेतकज्यूले चाहिँ के भनिरहनु भएको छ भने सरकारले काम गरेको छैन, प्रतिपक्षले कुनै सवाल उठाइहाल्यो भने पनि त्यसमा जवाफ दिन सक्ने त्यो क्षमता अथवा त्यो काम नभएर हो कि तपाईँहरू डराउनु भएको यो प्रदेशसभाको बैठक आह्वान गर्न फेरि जुन प्राकृतिक विपत्ति गएको थियो त्यसमा जुन ठुलो जनधनको क्षति भएको थियो त्यसको पुनर्निर्माणको काम, त्यसपछि मृतक घाइतेहरूको चाहिँ उपचारदेखि लिएर क्षतिपूर्तिका विषयहरू समेत सरकारले केही गर्न सकेको छैन। अब कामै नगरिसकेपछि जवाफ दिन पनि गाह्रो हुने भएर तपाईँहरूले चाहिँ प्रदेशसभाको बैठक नडाक्नु भएको हो?
यो एकदमै गलत कुरा हो। प्रदेश सरकारले, बागमती प्रदेश सरकारले विपदको बेलामा पनि तुरुन्तको तुरुन्तै बागमती प्रदेश सरकारको तर्फबाट हुन सक्ने, गर्न सकिने कार्यहरू तत्काल उद्धार गर्नेदेखि खानेपानीका, सिँचाइका, अब बाटाघाटाहरूका, जस्तै बाटो चाहिँ काठमाडौँको राजधानीबाट, नेपालको राजधानी काठमाडौँबाट बागमती प्रदेशको राजधानी हेटौडा आउने बाटाहरू सबै ध्वस्त भएका थिए। ती बाटाहरूलाई हप्तादेखि 15 दिनभित्र सुचारू गरेर दसैँको बेलामा
मन्त्रीज्यू, त्यो त केन्द्रीय सरकारको अन्तर्गत होला त्यो बाटो जुन राजमार्ग छ त्यो निर्माण गर्ने केन्द्रीय सरकारको मातहतको हो।
केन्द्रीय सरकार होइन, केन्द्रीय सरकार
तर काभ्रेका स्कुलहरू हेर्नुहोस् त, अधिकांश स्कुलहरू पुनर्निर्माण भएका छैनन्। त्यहाँका हजारौँ विद्यार्थीहरू आजको दिनमा पनि घाममा बसेर चिसोमा बसेर पढ्न बाध्य छन्। लगायतका समस्याहरू छ, साना साना बाटोघाटोको समस्या छ, घरहरू भत्किएका छन्, तिरपालमा बस्नुपर्ने अवस्था छ। प्रदेश सरकारले गर्ने काम तपाईँले गर्नुभएको छैन। राजमार्ग त सङ्घीय सरकारसँग हामी प्रश्न गर्छौँ।
बागमती प्रदेश सरकार अन्तर्गत रहेका, बागमती प्रदेशको सरकारको अन्तर्गत रहेको विपदबाट क्षति भएका धेरै जस्ता ठाउँहरूमा बागमती प्रदेश सरकारले बाटो भन्नुहोस्, खानेपानी भन्नुहोस्, सिँचाइ भन्नुहोस्, आधारभूत कुराहरू नगरी नहुने कुराहरूमा प्रत्यक्ष बागमती प्रदेश सरकारको अधीनभित्र रहेर बागमती प्रदेश सरकारले सम्पूर्ण कार्यहरू गरेको छ। यो वास्तवमा भन्ने कुरा र गर्ने कुराहरूमा फरक कुराहरू हुन्छन्।
मन्त्रीज्यू, काभ्रे जिल्ला सबैभन्दा धेरै विद्यालय भवनहरू भत्किएका छन्। यो विपदमा त्यहाँका हजारौँ बालबालिकाहरू, सयौँ स्कुलहरू भत्किएका छन्। हजारौँ बालबालिकाहरू आजको दिनमा चिसोमा बसेर पढ्न बाध्य छन्। तपाईँ काभ्रे पुग्नु भएको छ कि छैन?
होइन, म काभ्रे गएको पनि छु। म अस्ति भर्खर पनि 5वटा 7वटा जिल्लाको चाहिँ अनुगमन गरेर आएको छु मेरो सम्बन्धित मन्त्रालयको कार्यालयहरूमा।
के पाउनुभयो तपाईँले?
त्यो सम्बन्धित त्यो त्यहाँ गएर हामीले बुझ्दाखेरि हाम्रो बागमती प्रदेश सरकारले को अधीनमा रहेर बागमती सरकारले गर्न सक्ने, अब गर्नै नसकिने कामहरूलाई तुरुन्तको तुरुन्तै हुन्छ गऱ्यौँ भनेर म भन्दिनँ, गर्न सक्ने कामहरू जुन बागमती प्रदेश सरकारको अधीनभित्र रहेर गर्न सक्ने कामहरू तपाईँको विद्यालय भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, शिक्षा सबै ठाउँमा, खानेपानी सबै ठाउँमा बागमती प्रदेश सरकारले आफूले गर्न सक्ने कामहरू बेलैमा समयमै गरेको छ। वास्तवमा अब सबै यो जति चाहिँ भौतिक पूर्वाधार अहिले हाम्रो चाहिँ झन्डै झन्डै बागमती प्रदेशमा 9-10 अरबको चाहिँ क्षति भएको छ। त्यो सम्पूर्ण कुरा एकैचोटि गर्न सक्ने कुरा होइन, समय लाग्छ। तर समय लाग्ने भन्दा पनि हामीले सबभन्दा पहिलो जनतालाई दिनुपर्ने राहत के हो, कुन कुन राहतहरू दिँदाखेरि जनताले प्रत्यक्ष फेरि तुरुन्तको तुरुन्तै लाभ पाउने कामहरूमा बागमती प्रदेश सरकार अग्रसर भएको छ। बागमती प्रदेश सरकारले आफ्नो सरकारले गर्नुपर्ने, जनतालाई दिनुपर्ने
आजको दिनसम्म प्रदेश सरकारले विपद पीडितहरूलाई, गरिबहरूलाई, निम्खाहरूलाई के राहत दियो त यो 5-6 महिनामा? सुनौ न।
अनि बागमती प्रदेश सरकारले पहिलो काम के गर्यो भने मृतकहरूलाई 2 लाख दिने तत्काल चाहिँ घोषणा गर्यो।
अनि प्राप्त गरे, रकम प्राप्त गरे, मृतकका परिवारले त्यो रकम प्राप्त गरे?
त्यसपछि बागमती प्रदेश सरकारले जनताहरूले हामीले 2 लाख दिने निर्णय गरे तापनि प्रदेश सरकारले 1 लाख मात्र दिने निर्णय गरेको हुनाले हामीले त्यही हिसाबले अब जुन चाहिँ आफ्नो क्षेत्र अधिकारभित्र बसेर गर्नुपर्ने कुराहरूलाई मिलाएर दिनुपर्ने भएको हुनाले त्यतिखेर हामीले 1-1 लाख
पीडित परिवारले त्यो रकम हात पारे, प्राप्त गरे, प्राप्त गरेका छैनन्।
प्राप्त गर्ने हिसाबले हामीले प्रत्यक्ष चाहिँ जस्तै हामीले
कहिले प्राप्त गर्छन्? उहाँहरू आफ्नो पीडाको दिनमा, दुःखको दिनमा त्यो रकम प्राप्त गर्नु भएन भने त्यो रकम कहिले काम लाग्छ?
होइन 1-1 लाख त्यतिखेरै प्राप्त गर्नुभयो। अब 1 लाख बागमती प्रदेश सरकारले दिनका लागि उपायहरू खोजिरहेको छ। अब कानुनले नियमले मिलाएर दिनु पर्यो नि राहत दिँदाखेरि,
ढकालजी, अब तपाईँहरूले काम गरेन सरकारले भन्नु त सहिलो छ, तर के के काम गरेन, के के काम गर्नु पर्थ्यो, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो त्यति बेला पनि तपाईँहरूमाथि प्रश्न उठेकै हो। प्रश्न उठाउन सहिलो छ, तर जवाफ दिनको लागि काम गर्न त गाह्रो छ नि।
म यसमा मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हामीले जुन प्रकारको सहमति कायम गरेर जिल्ला स्थित पूर्वाधार कार्यालय, खानेपानी कार्यालय र अन्य शिक्षा स्वास्थ्य लगायतका सम्बन्धित विषयगत कार्यालयहरूलाई जुन प्रकारले एउटा चाहिँ सहयोग गर्ने रकम उपलब्ध गराउने र त्यही अनुसारका चाहिँ मर्मत सम्भार र पुनर्निर्माणका निम्ति जुट्ने भनेर जे सहमति भएको थियो, अहिले पनि कुनै पनि जिल्ला स्थित विषयगत कार्यालयहरूले प्रदेश सरकारको तर्फबाट सहयोग पाउन सकेका छैनन्। मन्त्रीज्यूले जे भनिरहनु भएको छ त्यो एकदमै सरासर गलत कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, 2 लाख रुपियाँ दिने भन्ने बिच सरकारको निर्णय 2 लाख रुपियाँ दिने निर्णय पनि बागमती प्रदेश सरकारको निर्णय होइन।
भनेको मन्त्रीज्यूले झुट कुरा बोल्नुभयो, गलत कुरा बोल्नुभयो तपाईँ भन्दै हुनुहुन्छ।
त्यो 2 लाख रुपियाँ दिने निर्णय भनेको बागमती प्रदेश सभाका दलहरू बिचमा भएको सहमति हो। त्यही भएर हुनाले उहाँले त्यो 1 लाख रुपियाँ मात्रै दिनुभएको छ र अर्को 1 लाख रुपियाँ दिनुभएको छैन। जहाँसम्म पुनर्निर्माणका निम्ति भनेर स्थानीय तहहरूलाई केही उहाँहरूले थोरै रकम 10-15 लाख रुपियाँ दिनुभएको छ। तर जिल्ला स्थित कुनै पनि पूर्वाधार कार्यहरू जो तपाईँले भन्नुभयो, खास गरी यसको धेरै प्रभावित क्षेत्र भनेको काभ्रे जिल्ला हो, त्यहाँबाट म प्रतिनिधित्व गर्छु। त्यसको रोसी खोला, पनौती नगरपालिका, त्यसै गरी रोसी गाउँपालिका, तिमाल गाउँपालिका, बेथानचोक गाउँपालिका लगायतका थुप्रै क्षेत्रहरूमा मानवीय र भौतिक क्षति धेरै भयो। ललितपुर जिल्लामा, हाम्रा बागमती प्रदेशका धेरै जिल्लाहरूमा त्यो प्रकारको क्षति भएको छ र हामीले त्यतिखेर के छलफल गरेका थियौँ भने हाम्रा जिल्ला स्थित सम्बन्धित कार्यालयहरूमा खास गरी त्यति बेला आवाजावाजहरू नै बन्द हुने र नाकाहरू नै एकदमै समस्याग्रस्त अवस्थामा थिए, विद्युतका लाइनहरू काटिएका थिए, टेलिफोनहरू अवरुद्ध थिए, त्यसै गरी विद्यालयहरू बन्द थिए अनि सडक सञ्जालहरू जोडिएको थिएन। त्यो बेला काम गर्नको निम्ति हाम्रा जिल्ला स्थित कार्यालयहरूलाई जुन प्रकारले सहयोग गरेर रकम उपलब्ध गराउने भन्ने थियो, त्यो प्रकारको विपदको घडीमा पनि प्रदेश सरकारले त्यहाँ त्यो काम गर्न सकेको हामीले देखेनौँ र हाम्रो ध्यान आकर्षण त्यसमा हो। तर पछि उहाँहरूले स्थानीय तहमा थोरै रकम पठाउनु भयो, जुन कुराले एउटा स्थानीय तहलाई 20 लाख रुपियाँ अति प्रभावित जिल्लालाई 20 लाख रुपियाँ दिएर त्यो कुन क्षेत्रमा काम गर्ने, पूर्वाधारको क्षेत्रमा काम गर्ने कि शिक्षाको क्षेत्रमा काम गर्ने कि क्षेत्रमा काम गर्ने कि,
हुन्छ मन्त्रीजी, अब एकदमै अन्त्यमा तपाईँ त अहिले एसी युक्त रुममा बस्दै हुनुहुन्छ, तर जनताहरूले छत छानो त्रिपाल समेत पाएका छैनन्, कस्तो लाग्छ?
होइन त्यस्तो होइन।
एकदमै जनताहरूको
हामी सरकार भनेकै जनताको लागि हो, जनताको लागि सरकार बनेको हुन्छ। जनतालाई परेका समस्याहरूको समाधान गर्नको लागि सरकार बन्ने हो। सरकारले
खै त ललितपुरका जनताले के पाए, काभ्रेका जनताले के पाए?
होइन हामीले हाम्रो मन्त्रालय अन्तर्गत भन्नुहुन्छ भने
होइन, मैले सरकारको कुरा गर्दैछु, मन्त्रालय अन्तर्गत भन्दा पनि मैले सरकारको प्रतिनिधिको रूपमा तपाईँलाई सोध्दैछु।
हामीले सरकारकै कुरा गर्ने हो भने पनि सरकारले हुन सक्ने त्यतिखेर पनि तुरुन्तै 10 करोड रुपियाँ चाहिँ विपद व्यवस्थापनलाई भनेर बागमती प्रदेश सरकारले निर्णय गरेर त्यो पैसा चाहिँ विपद व्यवस्थापनमा चाहिँ नि पठाएको छ। तपाईँको त्यस्तै विभिन्न कार्यक्रमहरू बागमती प्रदेश सरकारले जुन चाहिँ यहाँ अहिले बागमती प्रदेश सरकारको उपस्थिति नै देखिएन, बागमती प्रदेश सरकारले केही पनि गरेन भन्ने चाहिँ नि हाम्रो माननीय विपक्षी दलका मान्यज्यूले भन्नुभयो, त्यो वास्तवमा त्यस्तो होइन। वास्तवमै सरकारले गर्नुपर्ने आफ्ना जनताहरूको लागि सबभन्दा पहिला के के कुराहरू गर्नुपर्छ विपदको बेलामा, ती कुराहरू सम्पूर्ण गरेको छ। हाम्रो सरकारले ती कुराहरूलाई कसरी चाहिँ छिटोभन्दा छिटो जनतालाई चाहिँ नि हामीले चाहिँ राहत पुर्याउन सकिन्छ भन्ने हिसाबले बागमती सरकारले काम गरेकै छ। वास्तवमा जे भने पनि भन्ने र गर्नेमा फरक हुन्छ। बागमती प्रदेश सरकारले त्यो विपदको बेलामा जनताहरूलाई सक्दो हुन सक्दो के गरेर राहत दिन सकिन्छ, सम्पूर्ण बागमती प्रदेश सरकारले काभ्रे जिल्लामा मात्र होइन, सबै जिल्लामा 13वटा आफ्ना मातहतमा रहेका जिल्लामा त्यहाँ भएका जनताहरूलाई परेको समस्याको समाधान गर्नेतर्फ बागमती प्रदेश सरकार अग्रसर रहेको मैले पाएको छु।
हस्, धन्यवाद यहाँ दुवैजनालाई यो कुराकानीमा, यो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री श्याम खड्का, त्यसै गरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक बागमतीका रत्न ढकाल। हामीले बागमती प्रदेशमा प्रदेशसभाको बैठक बस्न सकिरहेको छैन, जसमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले प्रश्न उठाइरहेको छ, सरकार ध्यान आकर्षण गराइरहेको छ, सँगै सरकारले काम गर्न सकेन भन्ने ढङ्गबाट पनि प्रतिपक्षीहरूले चाहिँ आरोप लगाइरहेको छ। यसमा पक्ष र प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्षको आवाज समेट्ने प्रयास गर्यौँ।